त पक्कै पनि होइन है यसमा, किनभने 10 लाखको गेट त तपाईँले देखिसक्नु भएको छ, हाम्रो कोलपुरमा छ। यो हाम्रो बैजानाथ गाउँपालिका जाने बाटो। अहिले विकसित भएको गाउँपालिका भनेको यो है। अहिले बाँके जिल्लाको सबभन्दा विकसित गाउँपालिका। यस्तो ठाउँमा त पुल हालिदिरहन् यहाँ, जबकि बाटै छैन त्यहाँ पुल हालिदिरहन्, यति विकसित भइसक्यो। बाटो बनाएको छैन, बाटो त छ तर बाटो बनाएको छैन, त्यहाँ पुल भइसक्यो, यति ठुलो पुल भइसकेको छ। यो बाटो पिच भइसक्यो, जबकि हामी यो बाटो कुनै बेला हिँड्दाखेरि हिलो मात्रै हुन्थ्यो। अहिले गाउँपालिकाको कार्यालय सरेपछि यति विकसित भएको छ, कुरै छोडिदियो। बाँके जिल्लाको नमुना गाउँपालिका भन्छ यसलाई, बैजानाथ गाउँपालिका। म हजुरलाई अहिले गाउँपालिकाको भवन पनि देखाउँछु एकछिनमा है त। यो बाटो हेर्नु, यति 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 दम यति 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 विकसित भइसकेको छ, कुरै छोडिदिउँ क्या। ल अलिकति यहाँनिर चाहिँ यो पिच गर्न बाँकी नै रहेछ होइन, तर पनि राम्रो छ यहाँ एरिया चाहिँ, बाटो राम्रै छ, यत्रो नालासहित बाटो बनाएको छ, थोरै ग्राभेल पनि रहेछ। अब गाउँपालिका पनि आउँदैछ, आयो बैजानाथ गाउँपालिका, नमुना गाउँपालिका भन्छ यसलाई चाहिँ। यो गाउँपालिका भवन एरिया हेर्नु न, एरिया कति ठुलो छ यो क्या गाउँपालिका। कोलपुर नगरपालिका भन्दा पनि ठुलो, लगभग लगभग ठुलो भइ छ एरिया चाहिँ, यो गाउँपालिकाको एरिया चाहिँ ठुलो छ। बैजानाथ गाउँपालिका। यो बैजानाथ गाउँपालिकाको अवलोकन पनि गरियो होइन, रमाइलो रहेछ, राम्रो रहेछ ठाउँ। यहाँ चाहिँ पुरै चारैतिर हेर्नु हरियाली, अनि भवन पनि नयाँ भवन देख्न सक्नुहुन्छ पछाडि। गाउँपालिका जस्तो भवन चाहिँ यहाँ छ क्या, जे होस् नमुना नै भन्नुपर्छ। पुरै व्यवस्थित छ, सबै कुरा सुविधा सम्पन्न होइन। यो कामहरू कार्यालयहरू पनि एकदम फास्ट, सुपर फास्टमा हुन्छ। मान्छेको भिडभाड पनि छैन। केही मान्छेलाई सहजीकरणको लागि सबै सुविधाहरू हुन्छ नि त। अब मान्छे जनताहरूको लागि एकदम बेस्ट के, पुरै छोडिदिउँ। यो हो गाउँपालिका भनेको, अब नमुना नै हुनुपर्छ, यो नमुना छ ल। यहाँको गाउँपालिका नमुना चाहिँ यहाँ अब यहाँ यत्रो तीव्र रूपमा काम यो अघिल्लोचोटि आउँदा म केही पनि थिएन, भर्खर यो भवन बन्दै थियो, अहिले चाहिँ पुरै क्लियर भएको छ। पार्किङको व्यवस्था यहीँ पुरै, गाडी यहाँ चाहिँ यो पार्किङको व्यवस्था, यो भयो गाउँपालिका भवन भयो। अनि यहाँ यो गेट पनि बनिरहेको रहेछ, यहाँ मेरो पछाडि हेर्नुहुन्छ होइन, गेट बन्दैछ, रमाइलो छ, खुसी लाग्यो। विकास भएको देखेर। सबै ठाउँमा विकास हुनुपर्छ, चारैतिर विकास भएको राम्रो हो। देश विकास हुनु नै एकदम सही कुरा हो होइन। विकास भयो भने अब हामी सबै विकसित हुँदै जाने त हो नि। ल गाउँपालिकाको गेट हेर्नु, कति यसको लागत कति, खर्च कति होला? 10 लाख त पक्कै पनि होइन है यसमा, किनभने 10 लाखको गेट त तपाईँले देखिसक्नु भएको छ, हाम्रो कोलपुरमा छ। बैजानाथ गाउँपालिका नर्सरी हो। हरियो वन नेपालको धन भने जस्तै हरियो वन यो बैजनाथको धन हो है फेरि। एकदम बेस्ट। बैजानाथ गाउँपालिकाको विकास, जङ्गलको बाटो पिच छ, यो हो नि त विकास भनेको।
प्रतिक्रिया दिनु नभुल्नु होला।
आहा, मस्त चिल के, यति आनन्द हावा, चिसो हावा चलिरहेछ होइन, मस्त छ त, रमाइलो रहेछ नि यहाँ पनि। अब यहाँ पनि आउनुपर्छ, पिकनिक आउनुपर्छ, पिकनिक केटाहरूलाई लिएर पिकनिक आउनुपर्छ एक दिन। नर्सरी मस्त चिलसँग। ए।